आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊँ। आजको दिन, आजको दिन उनले सिर्जेका।
नगर्नु। ए, के गर्नुभयो?
ए दाइ, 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 के गर्नुभयो? छोडिदिनुहोस् न भने।
हे प्रभु, यो के हुँदैछ? यसो नगर्नु प्लिज, यसो नगर्नुहोस्।
ठोक, ठोक। ए दाइ, दाइ, के गर्नुभयो? नगर्नु न।
धर्म प्रचार गर्ने? धर्म प्रचार गर्छस्? हाम्रो धर्म के छ तँलाई थाहा छैन?
आया, दुख्यो दाइ। आया, दाइ।
यसो नगर्नु न प्लिज, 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 यसो नगर्नु न। के गर्न लाग्नुभयो? के गर्न लाग्नुभयो?
दाइ, छोडिदिनु न, नगर्नु न भने।
के भयो भाइ? के भयो भाइ? ओ भाइ, प्लिज नगर्नु न।
धर्म प्रचार गर्ने तै होइनस्?
ओ भाइ, यसो नगर्नु न प्लिज।
धर्म प्रचार गर्ने तै होइनस्, मुखे?
भाइ, बिन्ती गर्छु, यस्तो नगर्दिनु न भाइ।
फेरि पनि तिमीहरूले यस गाउँमा धर्म प्रचार गरेको थाहा पाएँ भने तिमीहरूको म यहीँ च्यान बनाउँछु।
ए सन्दीप, यस्ता झिना मसिनाहरूलाई के कुटेर बस्छस्? यसको
मेन पास्टर त्यो हरिको घरमा छ।
आइज, त्यसलाई पिटौँ, छिटो आइज।
याद राख, याद राख।
ए, आइज न भने छिटो, के हेरेर बस्छ? छिटो आइज। त्यसलाई पिट्नुपर्छ, छिटो आइज, आइज, आइज।
हे प्रभु येशू, उहाँलाई क्षमा गर्नुहोस्। शाऊललाई पावल बनाए परिवर्तन गरिदिनुहोस्।
यसपालि पनि छोरी जन्मायो भने त एक कान्छी ल्याउँछु, दुई कान्छी ल्याउँछु, तीन कान्छी ल्याउँछु म। हामीलाई पनि वंश चलाउन छोरा चाहिन्छ नि यार।
होइन हरि भाइ, के भयो? किन यसरी रिसले गनगनाइराखेको?
नरिसाए के गरौँ त, नाचौँ त म। पाँच पाँचवटा छोरी भइसक्यो, अब एउटा जन्मायो भने त ट्याक्कै छवटा छोरी हुन्छ।
यति धेरै सन्तान रहेछन्, फेरि अर्को किन जन्माउनु पर्यो त हरि भाइ?
ल, मरेपछि दागबत्ती दिन, पितृ भएपछि पिण्ड चढाउन भए पनि छोरो त चाहियो नि। फेरि बाउको पालामा खाएको ऋण छोराको पालासम्म तिरेर भने स्वर्गको ढोका बन्द हुन्छ रे। हो त्यही ढोका खोल्नको लागि भए पनि एउटा छोरो त चाहियो नि।
हरि भाइ, तपाईँले साँचो कुरा गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। पुत्र बिना स्वर्गको ढोका खोलिँदैन, यो कुरा हामी सबैले स्वीकार गर्नपर्छ। बाइबलमा पनि यही लेखिएको छ। पहिलो यूहन्ना 5:12 जोसँग परमेश्वरको पुत्र छ त्योसँग अनन्त जीवन छ। उहाँमाथि विश्वास गर्नेहरूको निम्ति स्वर्गको ढोका खोलिन्छ। तर हरि भाइ, तपाईँ हामीले जन्माएको यस संसारको पुत्रले होइन, तर परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्रै हाम्रो निम्ति स्वर्गको ढोका खोल्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरका पुत्र येशू ख्रीष्टको खाँचो छ। हरि भाइ, छोराछोरी परमेश्वरले दिएका उत्तराधिकारी र इनाम हुन्।
ऊ तेरो प्यारी आउँदैछिन्।
यो पास्टरलाई पिट्न अहिले उचित छैन। यो हुनै नसकेको भाउजूसँग भर्खरै पर्न लागेको तेरो माया प्रेम उडिरहेको चङ्गा जस्तै चेट होला। सोच।
के गर्नु, मन परेको फुल चुडेर फ्याँक्न पनि माया लाग्छ। होइन, यो पास्टरले के मलजल गरेको नि, बास्नै मन पर्दैन।
ल हरिबहादुर दाई, तपाईँको घरमा नयाँ पाहुना आएको छ, लिनुस्।
हुँदा नि खाँदाकाहरू विदेशी धर्म मान्छन्। जाउँ।
धन्न पास्टर बुवाले मेरो आँखा खोलिदिनु भयो। अब यो नै मेरो अन्तिम प्रहार हो।
ए छिटो गर्न।
कति हेरेर फाल्न भने छिटो।
फाल्दै त छु नि।
लोदरै रहेछ।
लोदर त तँ हो नि।
तास बाँड्ने नै लोदर परेको छ, कहाँ राम्रो तास आउँछ। ल
सन्दीप, ओए सन्दीप, ऊ त्यहाँ हेर त, पास्टर आइरहेछ।
केटा हो, तास साथ छोडिदिउँ, यो पास्टरलाई पिटौँ आज।
कस्तो राम्रो तास आइरहेछ, एक हात त खेलौँ।
हुँदैन हुँदैन, आज यो पास्टरलाई पिट्ने सही मौका छ।
के हेरिरहेछ, गएर पिट्न।
बल्ल आज साई जुर्यो, जाउँ केटाहरू।
यो पास्टरको आज यस्तो हालत गर्छु कि।
न न न न न न न न। को
कोटभित्र होला हरिया हरिया नोट। क्या दामी देखियो, वाह हिरो भइयो। वाह झोलाभित्र के के पो होला? कोही छ कि छैन? ल गजब भइगयो नि। ल नयाँ कोट, यो कोट लाएर बिहामा जानुपर्छ। अनि यो झोलामा के के होला? ला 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 ला।
ओए पापा, हामीले जसलाई पिट्नुपर्ने त्यो नभएर यो धमरी हुनसक्छ। मेरो आँखाले धोका खाए पनि तर मेरो कानले कहिले पनि धोका खान सक्दैन। यो खोल।
मैले धर्म परिवर्तन गरेको थिइनँ नि, म तिमीहरूकै पार्टीको हो।
तैँले यो पास्टरको लुगा किन लाएको?
चोरीको फल नमिठो हुन्छ भन्थे, आज थाहा पाइयो। हाइट र साइज हेरेर त थाहा पाउनु पर्ने नि तिमीहरूले, बोल्नु नसक्नेहरू। पास्टर हो कि मास्टर हो? पास्टर बुवा, ए पास्टर बुवा।
को हो? तपाईँलाई त मैले चिन्नै सकिनँ। तपाईँलाई त मैले चिन्नै सकिनँ नि।
केटाहरूले त मेरो अनुहारको नक्सै बदलिदियो कि क्या? म धम्मरे क्या? यो तपाईँको कोट, यो तपाईँको झोला। यस्तो गल्ती फेरि फेरि नहोला। लाउनु छ कोट, बोक्नु छैन नोट, भुक्का टुरिस्ट पास्टर, पेट्दै केटाहरूको कुटे मात्रै। हस् त पास्टर बुवा, म अहिले लाग्छु।
धमरे, एकछिन।
ल, औषधि लेखिदिएको छु, किनेर खानुहोला।
धमरे भाइ, यो पैसाले औषधि किनेर खानुहोस् ल, लिनुहोस्।
पर्दैन पर्दैन पास्टर, तपाईँले जस्तै सबैले हामीलाई आदर र माया गरेदेखि हामी चोरहरूको कति भलो र राम्रो हुन्थ्यो होला।
धमरे भाइ, म तिमीलाई माया गर्छु, तर तिमीभित्र रहेको खराबीलाई होइन। हामी हाम्रो नानीहरूलाई जसरी माया गर्छौँ, तर नानीहरूको टट्टीलाई होइन। खराबी कुराको परिणाम पनि खराबै भोग्नुपर्छ। त्यसैले म चाहन्छु कि तिमी असल व्यक्ति भएको। यो पुस्तकले तिमीलाई असल हुनका निम्ति मद्दत गर्नेछ, राम्ररी पढ है।
ए यो पुस्तकको सट्टामा बरु पैसा दिए भए हुन्थ्यो नि, बेकारमा यो किताब दिएर। हस् त म लाग्छु, हजुरको जय होस्।
हस्
हस्, आया आया आया।
हस् त रेबिका बहिनी, अहिले म पनि लाग्छु। भोलि रोमा दिदीकोमा घरेलु सङ्गति छ, आउनु है। जय मसीह।
हस् गुरुबुवा, जय मसीह।
ओए ओए, कहाँ जान्ला?
आज किन ढिलो यति?
किन ढिला भएको भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ। किन परमेश्वरको जनहरूको विरुद्धमा खडा छौ? बिचरा त्यो धमरेको हालत, शरीरको कुनै पनि ठाउँ थिएन जहाँ चोट नलागेको। धन्न परमेश्वरले पास्टर बुवालाई केही हुन दिनु भएन।
त्यो पास्टरको त म एक दिन यस्तो हालत बनाउँछु कि त्यसको सात पुस्ताले पनि यस ठाउँमा पाइला टेक्ने छैन, बुझ्यौ?
साले कहाँ कहाँ भनेको केटी भेट्न पो गाह्रो छ।
जति तिमीले परमेश्वरको जनहरूलाई सताउँछौ नि, त्यति नै तिमीले परमेश्वरको अचम्मको काम देख्नेछौ।
छोडिदेऊ यो सब कुराहरू। हामी एकअर्कालाई मन पराउँछौँ, एकअर्कालाई माया गर्छौँ। हाम्रो मायाको बिचमा जुन धर्मको पर्खाल छ, बस यसलाई तोडिदेऊ।
मेरो प्राण जाला तर सक्दिनँ तोड्नलाई। सन्दीप, मान्छेले जन्म लिएपछि मृत्यु निश्चित छ। मृत्युपछि पनि ख्रिस्ट येशूमा अनन्त जीवन छ। अनन्त जीवन दिनुहुने परमेश्वरलाई म त्याग्न सक्दिनँ। बरु बाटो सत्य र जीवन दिनुहुने परमेश्वरको मार्गमा हिँड्न तिमीलाई विनम्र अनुरोध छ।
यो केटीलाई जति भने पनि नलाग्ने भयो।
जय मसीह गुरुबा।
जय मसीह हरिभाइ।
कतै टाढै जान लाग्नुभयो?
सुसमाचार सुनाऊ भनेर तिमाल गाउँसम्म जान लागेको नि हरिभाइ।
ओहो, त्यति लामो बाटो, जङ्गलको बाटो एक्लै?
परमप्रभु मेरो साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ तिमीलाई म कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन।
एहे, हुन्छ नि त, हामी प्रार्थना गर्छौँ, राम्ररी जानु होला है त।
धेरै धन्यवाद। जय मसीह हरिभाइ।
हस् त, जय मसीह।
परम प्रभु नै मेरो रक्षक, म किन डराउने? मेरो उद्धारक, मेरो कदम कदमको आशा। शत्रुहरूले घेर्दा मेरो सुरक्षा, मृत्युको पासोमा मेरो भरोसा। त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया।
साँच्ची नै यसमा त परमेश्वरको शक्ति छ क्या? जाँदैन त।
माथि हेर।
हालेलुया, त्यसैले गाउँछु हालेलुया। घमण्ड झर्यो फारोको विजय परम प्रभु नै अब लडाइँको विजेता। ख्रिस्टको निम्ति सताइनेहरू संसारदेखि किन डराउने? धैर्य भई अघि बढेमा इनाम तिम्रै हो। त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया।
या कस्ता कस्ता कहाँ गए मुसा छाउरा दर।
धम्मरे जस्तो ट्रिकवाल चोरको अगाडि यो गाउँलेहरूको के लाग्छ मलाई समात्ने।
के भो भाइ?
पास्टर बा,
छैन त, हामी उता जान्छु, तिमीहरू उता जाऊ है।
कुखुरा क्या मुखबाट पानी नआइसक्यो, भोक लागिसक्यो, मजाले खानुपर्छ। अब त मजाले हेर भोकले, अब त भोक मेटिने भयो मजाले।
पास्टर पानी खाइरहेछ। पास्टर पानी खाइरहेछ।
कुखुरा त खान पाइएन, कुखुरा खान नपारे के भयो त? कालिज कालिज खाइन्छ, कालिजै जस्तो छ। हेर न पुछार कस्तो फुरफुर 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 हल्लाएर बसेको। मलाई नै देखेर होला मेरो हातबाट मर्न होला। अब यो मेरो हातबाट मर्छ। उडाइदे धम्मरे, उडाइदे, नछोड।
टाउको फाडिदियो।
कसले हान्यो? चुप, म हस्पिटल लान्छु। चुप लाग, चुप लाग।
सर्प पास्टर बा, ढुङ्गो मलाई गुलेलले बचाइदिए, यसलाई सर्पले ठुङ्गो।
म यहाँ कसरी आएँ?
सन्दीप, जसको ज्यान लिन तिमी लागि परेका थियौ नि, हो, आज उहाँले नै तिमीलाई बेलैमा अस्पताल ल्याएर नयाँ जीवन दिनुभएको छ।
पास्टर बुवाले?
हो, पास्टर बुवाले।
सन्दीप, तिम्रो अनुहारलाई हेर्दा लाग्छ तिमीमा भएका सबै विषहरू निक्लिसके।
तपाईँले ठिक भन्नुभयो पास्टर बुवा। सर्पले टोकेको विष त डाक्टरले निकालिदिए। मेरो मनमा भएको विषालुपन आज तपाईँले निकालिदिनु भयो। जसको ज्यान लिनको लागि म लागि परेँ, आज तपाईँले नै मलाई जीवनदान दिनुभयो। मलाई माफ गर्नुहोस् पास्टर बुवा।
सन्दीप, साँचो र अनन्त जीवन दिने त ख्रीष्ट येशू नै हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नुपर्छ। तिमी सन्दीपबाट ख्रीष्ट येशूको सन्देश बोकेर हिँड्ने एक असल सन्देश बनिदेऊ। परमेश्वरमा तिम्रो निम्ति मेरो यही प्रार्थना छ।
अनायासै म आफै नै फाट्दै गए। हारे प्रभु हारे येशू तिम्रै चरणमा। हारे प्रभु हारे येशू तिम्रै चरणमा। जीवनको अस्तित्व बल्ल पाए, पछतापी हृदय लिनुहोस् येशू, सच्चा चेला बनाई चलाउनुहोस् येशू। सावल बनी सन्तलाई सताउँदै थिए, आफ्नै खुट्टा सुइरोमा हानी बसे। सावल बनी सन्तलाई सताउँदै थिए, आफ्नै खुट्टा सुइरोमा हानी बसे। अर्पण छु ख्रीष्टमा पूर्ण अपेक्षा राखी, सेवा गर्छु तिम्रै सुसन्देश बनी। पछतापी हृदय लिनुहोस् येशू, सच्चा चेला बनाई चलाउनुहोस् येशू।
यसरी म सन्दीपबाट ख्रिस्टको सन्देश बने। पावलले कोरिन्थीको पुस्तकमा भने झैँ आज ख्रिस्टको पत्र तपाईँ हामी नै हौँ। मैले आदरणीय तेज पास्टरज्यूको जीवनी पढेर ख्रिस्ट येशूलाई चिन्ने मौका पाएँ। खराबीलाई भलाइले जित्ने उहाँको ख्रिस्ट हृदयले मेरो जीवन परिवर्तन गरिदियो। सन्दीपबाट ख्रिस्टको सुसमाचार बोक्ने एक असल सन्देश बनाइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद प्रभुको एक असल सेवक बन्न पाएकोमा।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
यी हुन् कुलबहादुर, जो छोराको आशामा चार चारवटा छोरीको बाबु भए। पुत्रले मात्र स्वर्गको ढोका खोल्न सक्छ भन्ने आस्था बोकेका कुलबहादुरलाई थाहा भयो कि स्वर्गको ढोका त मानिसको पुत्रले होइन, परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्र खोल्नुहुन्छ। यसकारण यिनी चर्च पनि गए, प्रभुलाई ग्रहण पनि गरे, उद्धार पाए, तर सुधार भने पाएनन्। यिनको जीवनशैली भने जस्ताको तस्तै। आज यिनले बप्तिस्मा लिनुको पनि कारण ठुलै छ। यिनको जीवनमा परमेश्वरको अचम्मको काम देखेपछि बप्तिस्मा लिएका हुन्। मान्छेको जात न हो, कोही चङ्गाई नपाएसम्म विश्वास गर्दैन, कोही आफ्नो काममा सफलता नपाएसम्म। चर्चमा पनि विभिन्न आस्था बोकेर आउने धेरै मानिसहरू आउँछन्। कोही नोकरीको लागि, कोही टोकरीको लागि, कोही भने छोकरीको लागि। यी पनि यस्तै छन्। हेर्नुहोस् न, बप्तिस्मा नलिनुभन्दा अगाडिको जीवन।
निरु, ए निरु, मेरो मोबाइल स्विच अफ भएको छ, चार्जमा जोडिदे है।
हजुर, ल ल।
खाना पनि पस्किदिए है।
ल प्रार्थना गरेर खानुस्।
छिटो ल्याउनु पर्दैन दारे। परमेश्वरले दिएको तेरो दुईटा आँखा प्वाट्टै फुटो क्या हो? हेर, भातभरि ढुङ्गै ढुङ्गा छ, राम्ररी केलाएर पकाउन सकिनस् दारे।
तिम्रा नि तिम्रा, परमेश्वरले दिनुभएको 32वटा दाँत झर्यो। जब त्यति सानो ढुङ्गा पनि चपाउन सकेनौ, कहाँ गयो त्यो ढुङ्गा पचाउने ज्यान?
उहिले त हो नि, अहिले ढुङ्गा पचाउन नसकेर पत्थरी भएको थाहा छैन? यस्तो पत्थरी हुने खाना खानुभन्दा त उपवास बस्नु नै बेस।
हो हो, बरु उपवासै बसेको बेस। जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेर लेखिएको छ बाइबलमा।
बाइबलले भनेको छ विश्रामको दिन काम नगर्नु भनेर। फेरि आज शनिबार, बिर्सिस क्या हो? चर्च जानुपर्ने। खोइ मेरो बाइबल?
गएको शनिबार जहाँ राखेको थियो त्यही होला, धुलो टकटकाएर लिएर जानु।
होइन, खाना खानु अघि प्रभुलाई धन्यवाद दिएर त खानुस्।
जाब यो गुन्द्रुक र ढिँडो खानालाई पनि प्रभुलाई धन्यवाद दिउँ? मासु र भात हो र धन्यवाद दिएर खानालाई? जुन दिन यो थालमा मासु र भात हुन्छ नि, हो त्यो दिनमा मात्र कुलबहादुरले प्रभुलाई धन्यवाद दिन्छ।
होइन, यो मान्छेको बोली किन यस्तो रुखो भएको? कहिले मिठो बोल्न आउँदैन।
खाना दिनु छ पिठो, कहाँबाट आउँछ बोली मिठो? आफ्नो काम गर छिटो।
क्रिस्चियन भएको यतिका समय भइसक्यो। होइन, चर्च गएर के सिक्नुभयो?
होइन, के चाहिँ सिक्नु पर्यो? भजन गाउँदा ताली बजाइदिएकै छु, प्रार्थना गर्दा आँखा चिम्लिदिएकै छु, वचन भन्दा सुनिदिएकै छु।
जय मसीह है, जय मसीह।
जय मसीह, जय मसीह।
के हो बुढाबुढीको चर्का चर्की चलिरहेको छ?
त्यस्तो केही पनि होइन, हामी बुढाबुढी बिचको सानो गन्थन। अनि खाना खायौ?
हलेलुया दुखी आत्माहरू, आज शनिबार उपवास, एक छाक छोडियो नि।
उपवासको दिनमा पाप छोड्ने, भात छोड्ने होइन। यी आफूले त मजाले खाइयो।
थुइया दुखी आत्मा, तेरो जिब्रोमा किरा परेको हो कि मेरो आँखामा फुलो परेको हो? ढिँडो खाइराखेको छ, भात भन्छ गाँठे, खुस्क्यो क्या हो?
ढिँडो खायो नि भात खायो नि, चर्पीमा जाँदा आउने गनाउने नै हो।
थुइया दुखी आत्मा, म चाहिँ लागे चर्चतिर। तिमीहरू कतिखेर आउँछौ नामधारीहरू?
छि मेकी, यस्ता त छन् छिमेकी। होइन, बाइबलमा लेखेको पद त यसले काँचै खायो कि क्या हो? तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु भन्ने पद त खाए जस्तो छ यसले। जा अलिकति ढिँडो ल्या त। हेलो,
होइन, यो निरु भाउजूको स्वर त होइन। यो कहाँ पर्यो?
कानमा।
कानमा? त्यसो भएर पो तितो तितो गनाइरहेको छ। होइन, कान पाकेको छ कि क्या हो?
तेरै कान पाक्यो, तेरो बाउको कान पाक्यो, तेरो हजुबाउको कान पाक्यो, तेरो शाखा सन्तानको कान पाक्यो, मेरो कान पाक्यो भन्छस्?
कान मात्रै पाक्यो भने त सास पनि गनाएर छ त। दाँत बन्द गरेको छैन कि क्या? कस्तो फरफर कुरा बोले।
मिल्ने भइदिए यही फोनबाट हात छिराएर तेरो 32वटै दाँत माझिदिन्थे।
होइन त पुरुष कि पुरुष हो मेरो दाँत मान्नलाई?
हेर मेरो रिस पैतालादेखि शिरसम्म पुग्न लागिसक्यो। धन्न बाइबलले रिस गर्नु पाप नगर्नु भनेको छ र मात्रै, नत्र भने आज तँलाई मारेर म ठुलो पाप गर्थेँ।
होइन, ब्रदर पनि क्रिस्चियन हो। ल जय मसीह है।
जय मसीह, जय मसीह। कसलाई खोजेको?
निरु भाउजूलाई। यो निरु भाउजूको नम्बर होइन?
हो, यो निरुकै नम्बर हो। म निरुको श्रीमान, शिरको यत्रो अपमान, को बोलेको?
ए म धम्म रे कुलबहादुर त।
कहाँ छस्?
म घरमै छु।
के गर्दैछस्?
म चिकनसँग भात खाइरहेको छु। तिम्रो मोबाइलमा फोन गरेको फोनै लागेन, अनि त्यही भएर भाउजूकोमा गरेको। मलाई त रङ नम्बर पऱ्यो कि जस्तो लाग्दै थियो।
त्यसै फोन त गर्दैनस्, के काम परेर?
तिमीले त खेत बेचेर घर बनाउनु भनेको थियौ नि। हो, त्यसका लागि चाहिँ त्यो जग्गा किन्ने मान्छे आएका छन्, त्यही भएर फोन गरेको। अब उहाँहरू पनि विश्वासी हुनुहुने रहेछ।
ठिकै छ नि त। अब खेत बेचेर घर बनाउनु पनि परिन्छ, भुइँचालोले घर भत्किगयो।
उहाँहरू नि विश्वासी हुनुहुँदो रहेछ, कुरा मिलाएर अगाडि बढा न त।
ल ठिक छ, त्यसो भए चर्चमा चाहिँ सङ्गतिपछि कुरा गरौँला। त्यो जग्गाको सबै कागजपत्र चाहिँ बोकेर आउने। चर्च त आउने होला नि होइन?
ल ल, खाना खाएर आउँछु, राख्थेँ है त। होइन, ढिँडो ल्याउन किन ढिलो?
ल्याएँ ल्याएँ। ल ल छिटो खानु, 10 बज्न लागिसक्यो, चर्च जान ढिलो होला।
जागिर खाएर ट्याक्कै 10 बजे पुग्नलाई सङ्गति सकिनुभन्दा अगाडि पुगिहाल्छु नि। अनि त चाहिँ सङ्गति जान्नस्?
छोरीहरू पनि बिहानै सन्डे स्कुल गइहाले, फेरि गाईबस्तुलाई नि घाँस पानी दिनै पर्यो। आज तपाईँ जानुहोस्, म अर्को हप्ता जाउँला।
अब सुन्नुहोस् पुरा समाचार। भूकम्प गएको धेरै समय पुग्यो, तर अझै टहरामै छन् पीडित। भूकम्प गएको धेरै समय बितिसक्दा पनि पुरै सरकारी अनुदान पाएर एकजना पीडितले पनि घर बनाउन पाएका छैनन्। 2 वर्षसम्म सबैले पहिलो किस्ताको अनुदान पनि पाएका छैनन् भने दोस्रो किस्ता पाउने जम्मा 2% मात्र छन्। भूकम्प अति प्रभावित 11 जिल्लामा 3.53% घर बनेका छन्, तर यी घरहरू आफ्नै स्रोत वा गैर सरकारी संस्थाको सहयोगमा बनेका हुन्, सरकारी सहयोगमा भने होइनन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यूले जुन उद्देश्यले प्राधिकरण गठन भएको थियो सोही अनुसार काम हुन नसकेको कुरा स्वीकार गर्नुभयो। सबैभन्दा ठूलो समस्याका रूपमा गाउँमा जनशक्तिको अभाव देखिएको उहाँले बताउनुभयो। सरकारले पटक पटक निर्माण गरी भूकम्प पीडितलाई 3 लाख रुपैयाँ अनुदान दिने भनेको छ, जसमध्ये पहिलो किस्ता 50,000 रुपैयाँ छ। प्राधिकरणका अनुसार पहिलो किस्ता बुझ्ने भूकम्प पीडितको संख्या 5,43,000 छन्। 2072 वैशाख 12 को भूकम्पका कारण 6,26,000 घर अनुदान पाउन योग्य भएको प्राधिकरणको तथ्याङ्क छ। यो तथ्याङ्क अनुसार अनुदान पाउनेहरूमध्ये 2%ले मात्रै दोस्रो किस्ता पाएका छन्।
यो 5 रुपियाँ चाहिँ चर्चमा भेटिहाल्नु पर्ला। यो 10 र 20 चाहिँ मिसन भेटीलाई छुट्टै, अनि यो 50 रुपियाँ चाहिँ भरे सङ्गति सकेपछि चुरोट परा खानु पर्ला। अब यो 200 रुपियाँ चाहिँ 2000 कमाएँ, दशांश हाल्नु पर्ला 200 चाहिँ। यो 500 रुपियाँ चाहिँ भरे मालतीको भट्टीमा रक्सी खानलाई। यो 1000 रुपियाँ चाहिँ ब्याङ्कमा पनि जम्मा गर्नु पऱ्यो नि, घर चलाउनु पऱ्यो।
दाइ जय मसीह।
जय मसीह, जय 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 मसीह।
आरामै हुनुहुन्छ दाइ?
आरामै।
अनि आज भाउजू चाहिँ आउनु भएन?
सन्चो छैन, सन्चो छैन।
तपाईँको छातीबाट के धुवा आएको जस्तो छ त दाइ?
त्यो भारी मन्डडा सबैले देख्छ, यो मन्डडा देख्ने आज तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ।
दाइ तपाईँले गलत बुझ्नु भएको जस्तो लाग्यो मलाई। तपाईँको आज मन डढेको त मैले मात्र देखेँ, तर परमेश्वरले 24 घन्टा देखिरहनु भएको छ। त्यसैले मेरो डरमा होइन दाइ, परमेश्वरको डरमा रहने गर्नुहोस्।
बाइबलमा लुकाको पुस्तक 6 अध्यायको 38 यसरी लेखिएको छ, देऊ तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखी दिनेछन्, किनकि जुन नापोले तिमीहरू दिन्छौ त्यही नाप तिमीहरूले पनि फिर्ता पाउनेछौ।
भनेपछि 5 रुपियाँ होइन 100 रुपियाँ नै हाल्नु पर्ला।
हुन्छ, यस घरी हामी भेटी उठाउनेछौँ। यो समय म हाम्रो बहिनीलाई दिनेछु। एउटा कोरस गाउनेछौँ, हामी सबैले गाउनेछौँ।
यो 100 रुपियाँलाई 1000 रुपियाँ बनाइदिनुहोस् प्रभु, तपाईँको आशिष परोस्।
लिनुहोस्।
यो मान्छेद्वारा तपाईँले मलाई 100को ठाउँमा 1000 रुपियाँ दिनुभयो। प्रभु तपाईँलाई लाख लाख धन्यवाद। प्रभु यो 1000 रुपियाँ तपाईँ नै राख्नुहोस्, मलाई यसको सट्टा प्रभुले मलाई लाख दिनुहुन्छ। खोइ त मेरो 1000 रुपियाँ?
मेरो 1000 रुपियाँ देख्नुभयो?
भेटिहाल्दाखेरि तपाईँको 1000 रुपियाँ पैसा झरेको थियो, त्यही पैसा दिएको त हो नि।
प्रभु, तपाईँले म माथि यति ठुलो छल गर्नुभयो। 5 रुपियाँको सट्टा 100 रुपियाँ हालेँ, 100बाट नि 1000 रुपियाँ हाल्नु पर्यो।
एउटा सानो दुधे बालकलाई जसरी आमाको दुधको आवश्यकता पर्छ, हाम्रो आत्मिक जीवनको लागि त्यति नै हामी विश्वासीहरूको लागि परमेश्वरको वचनको आवश्यकता छ। आज दिने विषयमा म वचन बाँड्न चाहन्छु। देऊ त तिमीहरूलाई दिइनेछ। एकचोटि दुईजना मानिसहरू बाटोमा हिँडिरहेका थिए। एकजना मानिस चाहिँ खाल्टोमा पर्यो। दोस्रो मानिसले खाल्टोबाट निकाल्नको लागि उसको हात माग्यो, तर खाल्टोमा परेको मानिसले आफ्नो हात दिएन, किनभने उसले जीवनमा दिन भनेपछि जानेकै थिएन। प्रिय विश्वासी जनहरू, हामी पनि कतिपय अवस्थामा दिन नजान्दा झन् समस्याको ठूलो खाल्डोमा पर्दछौँ। दिने व्यक्तिको हात जहिले पनि माथि नै हुन्छ र परमेश्वरको हात पनि हामी माथि सदा सर्वदा रहिरहन्छ। र परमेश्वरमा दिएको अर्थात् चढाएको दशंश भेटीले हामीलाई ठूलो आशिष मिल्दछ। त्यसैले प्रिय विश्वासी जनहरू, हामीले दिनु जान्नु पर्दछ। वैशाख 12 गते शनिबार नेपालमा आएको महाविनाशकारी भूकम्पले हाम्रो देशमा थुप्रै भौतिक क्षति गर्यो। त्यसमध्ये तिमाल गाउँमा हाम्रो आदरणीय पास्टर तेज रोकाले निर्माण गर्नुभएको मण्डली पनि भत्कियो। सोही मण्डली पुनर्निर्माण गर्नको लागि हामीले उठाउँदै आएको 10 लाख रुपियाँ लिएर म छिट्टै तिमाल गाउँ जाँदैछु। यहाँहरू सबैले मेरो लागि प्रार्थना गरिदिनुहोला र भवन निर्माण गर्नको लागि पनि।
हन प्रभुको दोस्रो आगमन भयो क्या हो? कोही छैन, सबै उठाइ लानुभयो क्या हो? म त छोडिए जस्तो छ।
कुलबहादुर दाइ, जय मसीह है।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
होइन, तपाईँ त कति छिटो पो चर्चबाट निस्किसक्नु भएछ। झन् मैले उहाँहरूलाई लिएर आएको थिएँ, बिहान मैले कुरा गरेको थिएँ नि जग्गा किन्ने भनेर। जग्गा किन्ने चाहिँ उहाँहरू नै हो, उहाँहरू पनि विश्वासी, तपाईँ पनि विश्वासी। ल कुरा अगाडि बढाउँ। ल
उसो भए यसो गरौँ न, त्यहाँ बसेर कतै चिया पिउने ठाउँमा चिया पिउँदै कुरा गरौँ न।
हुन्छ,
हुन्छ, जाउँ
जाउँ।
जाउँ।
उतै जाउँ, झन् राम्रो।
फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।
अब नाम के पर्यो कुन्नी, कुन चर्च जानुहुन्छ, अनि घर चाहिँ कता हो?
मेरो नाम आकाश। हामी आराधना मण्डलीमा जान्छौँ। यो मेरो माइलो भाइ प्रकाश, कान्छो भाइ विकास अमेरिकातिर छ। दाइ पैसा पठाइदिन्छु, सानो टुक्रा जग्गा जोडी राखौँ न भनेको कारणले गर्दा यसो जग्गा हेर्न आएको नि हजुर।
उहाँलाई जोड्नु पर्ने, उहाँलाई छोड्नु पर्ने, मेरो मतलब बेच्न पर्ने।
त्यसो भए जग्गाको मूल्य पो कति राख्नु भएको छ कुन्नी?
खासै जग्गा बेच्नु मन त थिएन, भुइँचालोले घर भत्किएको, अहिलेसम्म बनाउन सकेका होइन। त्यही सानो टुक्रो जग्गा बेचेर भए नि घर बनाउनु पर्यो भनेर बेच्न खोजेको। जग्गाको मूल्य चाहिँ 25 लाख राखेको छु।
ठिकै छ नि त, जग्गा एकचोटि हेर्न जाउँ न त।
ल कुरा मिलिगयो नि। ल ठिक छ, तपाईँहरूको कुरा मिल्ला जस्तो छ है। अब मिल्ला जस्तो भन्दा पनि मिलिन सक्यो भनौँ न। मेरो चाहिँ एक ठाउँमा नगर्न हुने काम छ, म चाहिँ त्यतातिर लागेँ, तर जग्गा पास हुने दिनमा चाहिँ जसरी पनि आउँछु। हस् त हजुर, जय मसीह।
जय
लागेँ,
जय मसीह।
मसीह।
हस् लागेँ दाइ।
ल ल
ठ्याक्क जग्गा पास हुने दिनमा चाहिँ जसरी पनि बोलाउनु नि।
ल ल,
ल है त लागेँ।
हस् हस्।
हामी पनि जाउँ क्यारे अब।
हुन्छ हुन्छ। साउनी खातामा लेख्नु है। हो, उयोदेखि लिएर ऊ त्यहाँ किला ठोकेको छ नि, त्यहाँबाट ऊ त्यो ढुङ्गाको चुच्चोदेखि लिएर गएर ऊ त्यो मकै बारी जति सबै मेरै हो।
तपाईँलाई पनि जग्गा बेचेर घर बनाउनु पर्ने रहेछ, भोलि नै पास गरौँ हुन्छ?
हुन्छ हुन्छ।
त्यसो भए यो बयाना स्वरूप आजलाई लिनुहोस् र बाँकी पैसा भाइसँग छिट्टै मगाएर त्यसपछि जग्गा पास गरौँला।
मिल्यो भने भोलि नै पास गरौँ है।
हस् हस्।
ल म लागेँ। जय मसीह।
होइन ए कुलबहादुर, त पहिला चर्च नजाँदा नि रक्सी खान्थिस्, अहिले चर्च जान थालेपछि पनि रक्सी खान्छस्। होइन, के चाहिँ भयो तेरो उपलब्धि?
किन भएको छैन उपलब्धि? पहिला एक ग्लास रक्सी खाँदा पनि च्याप्पो बनाउँथ्यो, अब अहिले प्रार्थना गरेर खान्छु, ए 2-3 बोतल खाँदा नि केही हुँदैन। अब पहिला रक्सी खाएर कहिले टाउको फुटाउँथेँ, कहिले हात भाँच्थेँ, कहिले लडेर खुट्टै भाँच्थेँ। अब अहिले त स्वर्गदूतले च्याप्प समातेर घरसम्म सुरक्षा साथ पुर्याइदिनुहुन्छ। मेरो पहिला जस्तो के टाउको फुट्या छ? के मेरो हात भाँच्या छ? खुट्टा भाँच्या छ? अनि के मेरो उपलब्धि भएन त? बरु त पनि भोलिदेखि मसँग चर्च हिँड।
ए कुलबहादुर, अब बाबुआमा जिउँदो छन्, अब विदेशी बिस्तारै काजक्रिया गरेर जाउँला नि। बरु भोलिदेखि म पनि प्रार्थना गरेर रक्सी खान्छु। रात पनि छिपिसकेको छ कुलबहादुर, अब घरमा डोल्माले कुरिरह होला, म चाहिँ खाएर जान्छु। साउनी कति भयो हिसाब गरिदिनु त।
चुप लाग। आज कति भएको छ म तिर्छु। ए साउनी, यसले खाएको सबै मेरो खातामा हालिदेऊ, अनि आजसम्म कति भएको छ सबै जोडेर ल्याऊ त, आज सब म तिर्छु। तँ जा।
ल म जान्छु है, घरमा डोल्मा एक्लै कुरिरह होला।
ल ल।
ल गएँ ल।
होइन, नसुतेर किन यताउता पल्टिरहेको?
आज पास्टर बुवाले चर्चमा दिएको वचनले निन्द्रै आएन।
आफू त बिरामी भएर चर्च पनि जान सकिएन। पास्टर बुवाले के वचन दिनुभएछ यसको निन्द्रै हराउने गरी? पास्टर बुवाले के वचन दिएका थिए तेरो निन्द्रै हराउने गरेर?
खोइ के दिएका थिए के? वचनको बेलामा झ्याप्पै निन्द्रा लागेर निदाइछु, अहिले त निन्द्रै लाग्दैन।
लौ मलाई त निन्द्रा आयो, त सुते नि सुत, नसुते नि नसुत, म चाहिँ सुतेँ।
सुतिसकेछिन्। को?
ओइ धमरे, ढोका खोल, ढोका खोल भने।
को?
म फिस्टे डन, ढोका खोल धमरे।
जेलबाट कहिले छुट्नुभयो?
छुटेर होइन, भागेर आएको।
ए भाइहरू पो आउनु भयो। अब भात त खाएर आउनु भयो होला, हामी त भात खाएर सुतिसक्यौँ।
छैन, 1 2 3 4 जनालाई खाना बनाउने।
हस्,
जेलको खाना खाँदा वाक्क भइराखेको छ, लोकल भाले काट, मिठो खाना बना।
म चिकनसँग भात खाइरहेको छु।
के सोच्या?
हजुर के होइन, जाऊ जाऊ भित्र जाऊ न।
के हो, खाना त आफैले बनाइछस् त, बिहा गरेको छैनस् क्या?
छैन हजुर, अब नराम्रो ल्याऊ आफूलाई दिक्क, राम्री ल्याऊ अर्कालाई ठिक्क, त्यसैले गरिनँ।
यस्तो अङ्गारको ठुटो जस्तोलाई कुन चाहिँले छोरी दिन्थ्यो र?
भैँसीको छालामा बरु फेयर एन्ड लभली लाउँदा गोरो होला, तर यसको अनुहार त्यो भन्दा नि बिग्रिएको छ, कसले पत्याउँछ र?
त्यस्तो छु र भने ह्यान्डसमै छु भन्थ्यो त।
ह्यान्डसम चाहिँ छस्, तर ओथारोमा बिग्रिएको जस्तो छस्।
ए ल ल भयो, खाना चाहिँ बिग्रिएको छैन, मेरो अनुहार बिग्रिए पनि। ल ल खाम।
फिस्टे डन, हामीलाई खोज्दै पुलिस आयो जस्तो छ।
माथि जाऊ।
हेर, हामी यहाँ लुकेको छ भनेर तैँले पुलिसलाई भनिस् भने तेरो आमालाई माथि पुर्याइदिन्छु, बुझिस्?
भन्दिनँ।
धम्बारे,
को?
ए धम्बारे, म कुलबहादुर दाई, ढोका खोल्न भाइ। धम्बारे, मेरो प्यारो भाइ धमर धुसे, तैँले गर्दा त्यो तलको खेत बिक्री भयो। पखाइ ल ल, त पनि 20,000 पैसा
ए कस्तो बेला 20,000 दियो होला।
पैसा
पैसा
पैसा पैसा।
तिमी भोलि बिहानै मरिहाल्थ्यौ र अहिले यति राति राति किन पैसा दिनु पर्यो?
त्यस्तो होइन क्या, रक्सी खाएर सिद्धियो भने के हेर्ने? सुन, भोलि मेरो पैसा आउँदैछ।
चुप चुप चुप।
के को चुप चुप भनिरह, चोर्या धन हो र चुप भनिरह? जग्गा बेचे पैसा पो हो।
माथि के माथि माथि
माथि हो। हेर त यो सब माथिबाट परमेश्वरले दिएको हो। मैले 5 रुपियाँको सट्टा 100 रुपियाँ हालेँ, 100बाट 1000 रुपियाँ हालेँ, 1000को बदलीमा प्रभुले मलाई लाख दिनुभयो। बाइबलमा लेखेको कुरो सत्य छ, देऊ त तिमीहरूलाई दिनेछ। अब हेर्दा प्रभुले मलाई माथिबाट लाख दिनुभयो। प्रभु धन्यवाद, यो सब माथिबाट नै, माथिबाट नै।
रात धेरै छिपिसक्यो, तिमी अहिले घर जाऊ, भाउजूले कुरेर बसिरह होलिन्।
कुरैसकेको छैन, जाऊ जाऊ मात्रै भन्छ। सुन, भोलि मेरो 25 लाख आउँदैछ।
25 लाख?
25 लाख?
25 लाख?
25 लाख।
सुन्न, 25 लाख आएपछि
अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनेको साथी हो यही हो।
2,50,000 दसौँ चर्चमा हाल्छु, अनि 1,50,000 चाहिँ त्यो तेज पास्टरज्यूको भवन निर्माण गर्नलाई दिन्छु। 1,50,000 तँ बिहे गर है, 1,50,000 तँलाई दिन्छु, एउटा राम्री केटी हेरेर बिहे गर। आमाको इच्छा नि त पुरा गर्नु पर्यो नि।
तिम्रो भएको जति पैसा बाँसेले खाइदिने भइसके, गरिदेऊ बिहा।
अनि बाँकी पैसाले चाहिँ घर बनाउँछु, भुइँचालोले भत्क्या छ हेर, अनि छोरीहरूलाई राम्रै स्कुलमा पढाउँछु। अब ल म गएँ अहिले, भोलि पैसा लिन जानुपर्छ, त पनि भ्याइस पनि है। ल।
चर्चमा गएर जाँड खानेहरूलाई त पाएको आशिष पनि गुम्छ।
होइन, यो मान्छे बिहानै चर्च जान्छु भनेर हिँडेको, यत्तिका राति भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन बा। कहाँ गएको होला त? जहाँ गए नसुध्रिने भयो यो मान्छे। जहिले यो मान्छेको मोबाइल स्विच अफ हुन्छ। कतै धम्मरेको घरतिर पो छ कि? एकचोटि फोन गर्नु पर्यो धम्मरेलाई।
हाम्रो प्लान सफल नभएसम्म यो मोबाइल स्विच अफ हुन्छ।
थुइया, को को यो?
यसले ग्यास छोडे जस्तो छ फिस्टे डन।
अब हिजोदेखि नै यसरी बाँधेर राख्नु भएको छ, टोयलेट पनि जानु पाएको छैन, साह्रै गाह्रो भयो।
यसको ग्यासले नै थाहा भइसक्यो, नाकै फुल्ला जस्तो छ। जा, यसलाई टोयलेट गराएर लिएर आइज जा।
हेत्तेरिका, कस्तो पेट काटेर गाह्रो भइसक्यो। के हात खोल्दे के भने कट्टु खोल्दे।
ए हात खोल्दे, के गरे? हात खोल्दे,
के खालको रहेछ?
छिटो छिटो खोल्दे।
यहाँ बस्नु म दिशा लाज लाग्दैन मलाई,
छ्या जा,
भाग्लास् नि फेरि,
पकेको छ।
भाग्दिनँ।
ऊ त्यहाँ जा जा,
उता ल ल ल।
भाग्ने पो हो कि?
के भयो होला? 12 गतेको पनि भुइँचालो नलागे ज्यू। यो बोतलको रक्सीले हल्लायो यार, के भयो? रिचार्जै हुन्न। ओए धम्मले,
के भयो?
यहाँ आइज न, यहाँ
के भयो?
रिचार्जै हुँदैन, रिचार्ज गर्दैन।
हे तेरिका, ल खै एउटा फोन गर्छ है। हे तेरिका, स्विच अफ पो रहेछ। अब भाउजूलाई गर्नु पर्यो। हेलो भाउजू, कुलबहादुर दाई कहाँ हुनुहुन्छ? हे तेरिका, बिहानै घरबाट निस्किसक्नु भयो? हे तेरिका, अब कसलाई गर्ने? अँ दाई जय मसी।
ढोकामा त ताल्चा पो लाग्छ, ताल्चा लाएर कहाँ कहाँ ल झन् आज पैसा दिन्छु भने मान्छेहरू त।
कहाँ गएको थिइस्?
कहाँ गएको थिइस्?
दाई खुल्ला दिशा पिसाब मुक्त क्षेत्र रहेछ, गर्नै पाएको छैन भने कस्तो पेट कटक्क काटिरहेछ। एकचोटि गएर आउँछु नि है।
पर्दैन, हिँड उतै उतै गर्ने।
होइन के दाइ बुझ्दैन, एकचोटि कस्तो गाह्रो भइरहेछ क्या दाइ, चापिरहेछ दाइ।
अब पर्दैन, खुरुक्कै हिँड।
ए दाइ दाइ।
ए हरि,
फेरि यसले पैसा माग्न लाग्यो।
पख।
मेरो पैसा नदिई भाग्छस्? अब त ज्यान गयो छोड्दिनँ। तेरो श्रीमती सुत्केरी हुँदा लगेको 10,000 खोइ ल।
दिन्छु हो दिन्छु, कति गनगन गर्न सक्या, भेला पार्दैछु त पैसा।
तैँले यस्तो भनेको त 3-3 वर्ष भइसक्यो। अहिले तेरो छोरो स्कुल जाने बेला नै भइसक्यो।
भइसक्यो त, अब के गर्नु? दिन्छु भनिरहेको छु, मेहनत गर्दैछु, पसिना बगाउँदैछु।
यहाँ आफूलाई जाँड खानु नपाएर कस्तो भइरहेछ?
ओए पैसा निकाल,
मेरो त पसिना बाहेक केही आउँदैन हजुर।
ए पैसा निकाल्छस् कि पठाइदिउँ?
खुरुक्क पैसा निकाल,
पर्दैन माथि पठाउनु, छोड्नु न, दिइहाल्छु नि पैसा।
खुरुक्क निकाल भने सुनिनस्?
कस्तो खालका हेत्तेरिका।
छिटो।
ल
ला तेरो पैसा ला।
अनि यस्तो बेलामा पैसा दिएर के गर्नु के गर्नु? ल मरिजा।
ओइ पैसालाई थुक्छस्? पैसाको महत्त्व नबुझेहरू पैसालाई थुक्छस्? जा जा।
Don Don Fist Don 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 hey Don Don Fist Don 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 hey Don Don Fist Don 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 hey Don Don Fist Don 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 hey.
बुढी, झोलामा के छ निकाल।
केही छैन बाबु।
दाइ, यसमा त केही पनि छैन रहेछ।
ओइ घैँटे, आइमाईको झोला होइन, घाँटी र कानमा हेर।
भैँसीलाई नुन, आइमाईलाई सुन, जति भए पनि पुग्दैन। फुकाल्नुहोस्, हल्का भएर जानुहोस्।
Don, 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 Fiste Don, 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 hey! Don, Don, Fiste Don, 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 hey! Don, Don, Fiste Don, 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 hey! Don, Don, Fiste Don, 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 hey!
भयो बाबु, म जाँदा हुन्छ?
जानुस् जानुस्।
ए मूर्ख, यो सुन नक्कली हुनुपर्छ।
प्रभु, म त लुटिएँ, म त बर्बाद भएँ।
यो सुन सक्कली भइदिए भए चुबो लाएर खुरु खुरु फुकालेर दिन्छे। सुनभन्दा कम छैन, हरायो भने डर छैन भन्ने हुनुपर्छ पक्कै पनि। यो सुन नक्कली हो।
ओइ बुढी, यता आइज। हामीलाई बेकुफ बनाउँछिस्, हामीलाई मूर्ख बनाउँछिस्, नक्कली सुन लाएर ल। कस्ता कस्ता मान्छे आउँछन्।
प्रभु तपाईँलाई धन्यवाद।
प्रभुले जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। मेरो 25 लाख लिएर भाग्दा त प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु भलो गर्नुहुन्छ। अब तेरै भलो गर्नुहुन्छ होला नि।
आयो आयो कुलबहादुर। कुलबहादुर आइज, हामी तेरै प्रतीक्षामा थिएँ। निकाल त्यो 25 लाख।
25 लाख? कुन 25 लाख? कहिलेको 25 लाख? कहाँको 25 लाख?
हिजो साँझ धम्मरेलाई जग्गा बेचेको कुरा गरे होइन, त्यही 25 लाख।
विश्वासी भनेर 25 लाखको जग्गा आँखा चिम्लेर जग्गा पास गरिदिए। घरमा गएको त ढोकामा तालचा लाएर भागेछन्। म त बर्बाद भएँ। दाइ, यो घडी र औँठी त लिनुभयो, हिजो बहिना गरेको 30,000 बाँकी छ, बिन्ती छ, त्यो चाहिँ नलिनुहोस् है।
ए केटा हो, 30,000 पनि छ गरे अट्याक। ठिक।
त्यसैले कुलबहादुर दाइ, प्रभु जे गर्नुहुन्छ भलै गर्नुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद। प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ।
30,000 रुपियाँ घडी औँठी निकालेपछि कुलबहादुर पागल भएछ।
पास्टर बुवा, मलाई माफ गर्नुहोस्। प्रभु तपाईँद्वारा बोल्नु भएको रहेछ, मैले बुझिनँ। प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। प्रभु धन्यवाद। आज मेरो साथमा 25 लाख रुपियाँ भएको भएदेखि ती लुटेराहरूले मलाई लुट्ने रहेछन्, म त बर्बादै हुने रहेछु। कमसेकम ती विश्वासीहरूमा आश त छ मेरो।
कुलबहादुर दाई, मलाई माफी नमाग्नुहोस्। म फेरि पनि भन्छु तपाईँलाई, प्रभु जे गर्नुहुन्छ भलैकै लागि गर्नुहुन्छ। प्रभुको जनहरूद्वारा मलाई धेरै ठाउँ रोक्ने कोसिस गर्नुभयो, तर म भने मेरो आफ्नो बाटो लागिरहेँ। यदि तपाईँलाई उहाँले तपाईँद्वारा ताडना नदिनु भएको भए म आज तपाईँको ठाउँमा म लुटिने थिएँ।
जय मसीह।
जय मसीह।
पास्टर बुवा, मेरो बच्चालाई हिजो रातिदेखि ज्वरो आइरहेको छ, प्रार्थना गर्न हिँड्नुहोस् न।
नआत्तिनुहोस्, विश्वासका साथ प्रार्थना गर्नुहोस्, प्रभुले निको पार्नुहुन्छ। मैले गरेको प्रार्थना मात्र होइन, तपाईँले गरेको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। त्यसैले विश्वासका साथ प्रार्थना गर्नुहोस्। मलाई अलि हतार छ, अहिलेलाई म जान्छु है।
जय मसीह पास्टर बा।
जय मसीह।
पास्टर बा, आज उसको बर्थडे हो नि।
ए हो, thank you.
आज तपाईँ कहीँ पनि नजानु है, आज मेरो बर्थडेको केक काट्नु पर्छ।
बाबु, मलाई आज एकदम हतार छ होइन, म तिमीलाई भोलि आउने बेलामा तिमीलाई मनपर्ने खालको गिफ्ट ल्याइदिन्छु ल। म तिमीलाई प्रार्थनामा सम्झिन्छु, अहिले एकदम हतार छ है।
जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह दाइ।
म त हजुरलाई नै भेट्न हजुरको घरतिर जाँदै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो।
केही कुरा थियो कि दाइ?
अब त आशा मण्डलीबाट छोरीलाई हेर्न भनेर केटाको आमा बुवा र उताको पास्टर पनि आउनुभएको छ। अब त्यसमा हजुर पनि भइदिएदेखि कति राम्रो हुन्थ्यो, छोरीको बिहे गर्ने जस्तो कुरा।
जान त हुन्थ्यो। हाम्रो आदरणीय तेज रोका पास्टर बुवा हुनुहुन्छ नि, उहाँले सुरु गर्नुभएको तेमालको अनुग्रह मण्डली भूकम्पले भत्कियो। त्यही मण्डली हामीले पुनर्निर्माणको लागि भनेर 10 लाख रुपियाँ जम्मा गरेको थियो नि दाइ, त्यो आज पुर्याउनु पर्छ।
ए
त्यो पुर्याएन भनेदेखि काम सुरु हुँदैन। त्यही भएर म आज जान्छु, तपाईँहरू सल्लाह गर्दै गर्नु, म पछि आउँला नि है दाइ। हस् त, जय मसीह।
जय मसीह।
होइन, विश्वासी भनेर मात्र के गर्नु, विश्वासै छैन। झन् आफू भनी परमेश्वरको जन भनेर 25 लाखको जग्गा आँखा चिम्लेर पास गरिदिए। भोलिपल्टै 10 बजे पैसा दिन्छु भने मान्छे त ढोकामा तालचा लाएर भएछ। त्यस्ता नि विश्वासी, थुइय विश्वासी।
जय मसीह कुलबहादुर दाइ।
जय मसीह।
होइन, के को रिसले गनगनाउँदै हुनुहुन्छ दाइ?
होइन, यस्तो मान्छे किन चर्च जानु, किन विश्वासी बनी टोपल्नु? झन् म भनी चाहिँ परमेश्वरको जन भनेर आँखा चिम्लेर 25 लाखको जग्गा पास गरिदिएँ। कुलबहादुरजी, भाइले विदेशबाट पैसा पठाउन ढिलो गर्यो, भोलि 10 बजे दिन्छु भने मान्छे 12 बज्यो। घडीको होइन मेरो। घरमा गएको त ढोकामा ताल चलाएर भएछन्, मान्छेको अत्तो पत्तो छैन। होइन, परमेश्वरलाई पनि मैले दशंश हाल्छु भनेकै थिएँ, किन गराउनु भयो परमेश्वरले विश्वासी विश्वासीमा यस्तो?
प्रभुको इच्छा र योजना हामी मानिसले बुझ्न सक्दैनौँ कुलबहादुर दाइ। प्रभु जे गर्नुहुन्छ भलैकै लागि गर्नुहुन्छ। र म फेरि पनि भन्छु तपाईँलाई, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
ए भनेपछि यो पास्टर पनि त्यो फटा विश्वासीहरूसँग मिल्या जस्तो छ। भक पास्टर तँलाई। प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। अब धन्यवाद दिएर बसिराख्नुहोस् पास्टर।
धन्न आज तपाईँद्वारा उहाँले ताडना दिनुभयो, नत्र भने त्यहाँ तपाईँको ठाउँमा म लुटिने थिएँ। यो 10 लाख रुपियाँ गलत मान्छेको हातमा पर्थ्यो। प्रभुलाई धन्यवाद। म फेरि पनि भन्छु कुलबहादुर दाई, प्रभु जे गर्नुहुन्छ भलै गर्नुहुन्छ। प्रभुलाई धन्यवाद।
हालेलुया, प्रभुको
हालेलुया, परमेश्वरको महिमा
हालेलुया,
महिमा होस्।
होस्।
प्रभुको महिमा होस्।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
हो नि कुलबहादुरजी, परमेश्वर जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ।
बसौँ बस्नु।
परमेश्वरबाटको ताडनाले मानिसलाई भलाइमा परिणत गर्छ, तर शैतानबाटको परीक्षाले मानिसलाई विनाशमा पुर्याउँछ।
हो, याकुब 1:13 र 14 पनि यसो लेखिएको छ, उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर मानिस आफ्नै खराब इच्छाद्वारा परीक्षामा पर्छ। हामी मानिस सानोतिनो दुःख पर्दा कतिपटक परमेश्वरसँग गनगन गर्छौँ, तर उहाँले सानो सानो दुःखबाट ठुलो दुःख आउनुबाट बचाइरहनु भएको हुन्छ। यो सब परमेश्वरको योजना हो। जब हामीलाई धम्मरेजीले फोन गर्नुभयो,
हेलो जय मसीह दाइ।
हेलो, जय मसीह।
आज कुलबहादुर दाईलाई भेट्दै हुनुहुन्छ? कुलबहादुर दाईलाई नभेट्नु होला र उहाँलाई पैसा पनि नदिनु होला। फिस्टेटनले हिजो बेलुका सबै कुरा थाहा पाइसक्यो। आज त कुलबहादुर दाईलाई लुट्ने प्लान गरिरहेछन्। यही कुरा भन्छु भनेर उहाँलाई फोन गरेको, उहाँको मोबाइलै स्विच अफ रहेछ। र त्यो आफघारीको जङ्गलमा तिनीहरूले चाहिँ यो कुलबहादुर दाईलाई लुट्ने योजना बनाइरहेछन्।
ए नआत्तिनुहोस् भाइ, तपाईँ परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 91 अनुसार पनि उहाँ हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ। तपाईँ प्रार्थना गर्नु बरु, म पनि तपाईँको लागि प्रार्थना गर्छु।
हो ल, हस् त हस्।
कसको फोन हो भाइ त्यो?
धम्मरेको।
त्यसो भए तुरुन्त हामीले कानुनको सहायता लिनुपर्छ भाइ। जाउँ हामी अहिले नै पुलिसकोमा जाउँ।
जाउँ।
इन्सपेक्टर साहब, यसले हिजो बेलुका मेरो पनि 20,000 रुपियाँ, अनि त्यो कुलबहादुर दाईको 30,000 रुपियाँ, अनि त्यो झिल्केको 10,000 रुपियाँ पनि लुट्या छ। घडी र औँठी पनि ले, घडी र औँठी के मिलाउने ले,
होइन सर, जाउँ जाउँ, उतै मिलाउँला, तपाईँलाई नि दिउँला सर।
तँ जस्तो चोरले चोरेको पैसा मलाई चाहिँदैन, मलाई मेरो पैसा नेपाल सरकारले दिन्छ। दे खुर्क
अरू पनि छ अझै, हेर न भने उतै मिलाउने के मिलाउने यहाँले। अह ल गुन्डा खै ले ले, यो पनि मेरै जस्तो लाग्छ।
ल हिँड।
ए जा अचम्म। ए साँच्ची कुलबहादुर दाई, तपाईँको यो कस्तो गाह्रो, लाउन नजान्नु पनि केही छैन घडी। हेत्तेरी, ल यो तपाईँको घडी, यो औँठी खै, ए ल, अनि यो 30,000 तपाईँको। यसले चाहिँ स्विच अफ नहुने मोबाइल किन्नुहोस् है। यो 20,000 चाहिँ मेरो।
र यो कुलबहादुरजी तपाईँलाई पनि हामीले
ए यो के बाहिर निकालेर सबै त्यही राख्नु न, ब्यागै दिनुहोस्। यो पनि फेरि अहिले लुट्यो भने दिनुहोस्, ब्यागै दिनुहोस्।
ल ल ल यो तपाईँले हामीसँग जग्गा बेचेको पैसा ल लिनुहोस्, 24 लाख रुपियाँ छ।
त्यही त, यो के देखाएर लानु, बसौँ ल।
एउटा विश्वासी भएर अर्को विश्वासीलाई गलत सोचिछु, मलाई माफ गर्नुहोस् है।
ठिकै छ कुलबहादुरजी, गल्ती भनेको मानिसबाट नै हुन्छ, चिन्ता नलिनुहोस्।
परमेश्वरले मानिसलाई जे गर्नुहुन्छ असलै गर्नुहुन्छ।
हेर झिल्के, जबदेखि सन्देश ख्रिस्टको सुसमाचार बोकी हिँड्ने असल सन्देश बन्यो सन्देश, तबदेखि मैले पनि यो चोर्ने, ढाँट्ने, लुट्ने सबै काम छोडेर ख्रिस्टमा असल जीवन बिताउन थालेँ। बाइबलको सबै आज्ञाहरू पालन गरेँ, तर एउटा आज्ञा पालन गर्नबाट चाहिँ चुकेको छु।
सबै आज्ञा पालन गरिस्, केमा चाहिँ चुकिस्?
उत्पत्ति 2:18 भने जस्तै मानिस एक्लो रहन उचित छैन भन्ने आज्ञा चाहिँ पालना गर्न सकिनँ क्या।
बाइबल अनुसार हेरै, परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो, तर तँलाई चाहिँ परमेश्वरले अलकत्राबाट बनाउनु भयो जस्तो लाग्यो मलाई। तर चिन्ता नगर, तँलाई ठ्याक्क मिल्ने करङ काली म खोज्छु।
हेर झिल्के, उत्पत्ति 2:18 को आज्ञा यो मेरो लागि अति महत्त्वपूर्ण छ। त्यो मैले जसरी पनि पुरा गर्नुपर्छ। तैँले मेरो करङ खोज्न सहयोग गर्न।
भनेपछि पावल जस्तो एक्लो जीवन जिउन नसक्ने भएछ है।
अन्त
तेरो लागि कतै न कतै करङ भेटिन्छ।
हो र?
हो, म खोज्छु।
ए
ए आज नि त्यो तिमल गाउँमा मण्डली उद्घाटन छ।
हो, त्यो मण्डलीमा पक्कै पनि तेरो करङ त्यहाँ भेटिन्छ। खप्परे हिँड, जसरी भए पनि ट्याक्क पारेर चाहिँ यसपालि बे गर्ने गर्ने तेरो करङ भेटिन्छ भेटिन्छ।
कस्तो मजा। ल ल ल ल।
तिमी नै हौ मेरो करङ करङ करङ, तिमी नै हौ मेरो करङ करङ करङ, तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो सिरानी सान्त्वनाको मलम, तिमी मेरो सिरानी सान्त्वनाको मलम,
अनुग्रहमा बाँचौला है,
अनुग्रहमा बाँचौला।
सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो करङ करङ करङ,
तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो हब्बा म तिम्रो आदम,
अझ मरे ख्रिस्टको माया एकअर्कामा बाँडौँ,
हो तिमी मेरो हब्बा म तिम्रो आदम।
अझ मरे ख्रिस्टको माया एकअर्कामा बाँडौँ,
अपार प्रेमले म तिमीलाई गहिरो माया गर्छु,
तिम्रै अधीनमा बसेर ख्रिस्टमा आदर गर्छु।
अनुग्रहमा बाँचौला है, अनुग्रहमा बाँचौला। सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो करङ करङ करङ,
तिमीलाई छ मेरो मायाको सलाम। तिमी मेरो याकुब म तिम्रो रायल,
सुख दुःखमा गरौँ एकअर्काको ख्याल,
तिमी मेरो याकुब म तिम्रो रायल,
ए सुख दुःखमा गरौँ एकअर्काको ख्याल।
ख्रिस्ट प्रेमको शुभ सर्दै फुल्दै फल्दै जाऊ,
प्रतिफलको आसमा अनन्तक रमाऊ, अनुग्रहमा बाँचौला हे,
अनुग्रहमा बाँचौला।
सुसमाचारले संसार येशूमा सजाउला, ओ सुसमाचारले संसार येशूमा सजाउला, ओ सुसमाचारले संसार येशूमा सजाउला, ओ सुसमाचारले संसार येशूमा सजाउला।
आज कुलबहादुर अलिकति पनि नहिचकिचाइकन 2,50,000 दशांश हाल्दैछन्। यिनलाई विश्वास छ कि परमेश्वरमा चढाएको भेटीले ठूलो आशिष मिल्छ। वैशाख 12 गतेको भूकम्पले पास्टर तेज रोकाले निर्माण गर्नुभएको मण्डली भत्कियो। सोही मण्डली पुनर्निर्माणको लागि पनि 2 लाख पास्टर तेज रोकालाई दिँदैछन्। बाँकी पैसाले घर बनाएका छन् र छोरीहरूलाई पनि राम्रो स्कुलमा पढाएका छन्। कुलबहादुरले आफ्नो जीवनमा परमेश्वरको अचम्मको काम देखेका छन्। पुरानो जीवन छोडेर नयाँ जीवन जिइरहेका छन्। जाँड, रक्सी, चुरोट, जुवा, तास सबै नराम्रा कुरा छोडी ख्रिस्ट येशूमा नयाँ जीवन जिउन थालेका छन्। कुलबहादुरको थालमा गुन्द्रुक र ढिँडो होइन, आज त मासु र भात छ। त्यसैले होला कुलबहादुरले प्रभुलाई निकै नै लामो धन्यवाद दिँदैछ।
सुन्नुहोस् न।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको कृपा यस घर परिवारमाथि सदा सर्वदा छाइरहेको होस् र तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म यस थालमा मासु र भात कहिले पनि नटुटेको होस्। तपाईँलाई धन्यवाद, यीशु प्रभुको नाममा आमेन।
मान्छेको जात सुख पाउँदा र दुःख पाउँदा बेग्लै हुँदो रहेछ। कुलबहादुर आजभोलि बाइबल अध्ययन गर्न थालेका छन् र प्रार्थना गर्ने उत्साह पनि उत्तिकै जागेको छ। हेर्नुहोस् त, आज कुलबहादुरले पानीको बप्तिस्मा लिने निर्णय पनि गरे। यो थियो कुलबहादुरको जीवन गवाही। यसरी कुलबहादुरले आफ्नो जीवनमा परमेश्वरको अचम्मको काम देखेपछि गहिरो विश्वासमा जिउँदै गरेको जीवन। हामी मानिस जाति परमेश्वरको इच्छा र योजना नबुझी त्यत्तिकै गनगन गरिरहेका हुन्छौँ, तर परमेश्वरको इच्छा र योजना हाम्रो सधैँ भलाइकै निम्ति हुन्छ। त्यसैले जुनसुकै परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिन सिक्नुपर्छ। आमेन।
परमप्रभु नै मेरो रक्षक, म किन डराउने? मेरो उद्धारक, मेरो कदम कदमको आशा। शत्रुहरूले घेर्दा मेरो सुरक्षा, मृत्युको पासोमा मेरो भरोसा। त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया।
साँच्ची नै यसमा त परमेश्वरको शक्ति छ क्या? जाँदैन त।
माथि हेर।
हालेलुया, त्यसैले गाउँछु हालेलुया। घमण्ड झर्यो फारोको, परमप्रभु नै अब लडाइँको विजेता। ख्रीष्टको निम्ति सताइनेहरू संसारदेखि किन डराउने? धैर्य भई अघि बढेमा इनाम तिम्रै हो। त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु हालेलुया, त्यसैले गाउँछु